केटीले चाहे एक दिन रे, केटाले चाहे वर्ष दिन रे, भन्ने कुरो यही नै रहेछ।
ए यो बुढालाई त चप्पल फुकाएर दिउँ कि क्या हो?
किन किन दिने नि?
के काम चलाउ सरकार? काम चलाउ सरकार चाहिँ के हो ल भन्नु त?
अनि तिमीले 4 दिन भने उनीहरूले भने नि त मैले।
केटा मान्छे 40 लाखमा फस्ने रहेछन् के हो यो भएको कारणले नि।
म त 4 दिन भनेर मक्ख परिरहेको न त, अब आज त काम चलाउ सरकार भयो भनेर मक्ख परेँ।
टाउको पुरै टाली खुले भएर पनि के नेगेटिभै सोचेर हिँड्नुपर्छ फेरि?
अनि के हो आज कति दिन भने
अझ 4 दिन मात्रै भयो।
हो? त्यसो भए त काम चलाउ सरकार होला नि त।
काम चलाउ सरकार? के काम चलाउ?
अनि आज 4 दिन भने होइन, काम चलाउ त होला नि त।
अब भयो नि 4 दिन, अब के काम त? के भाँडा माझ्ने कि कोदाली कोट्याउने कि ऊ अफिसमा केही लेख्ने कि के?
अब कुन के जान न आफै के हो?
जागिर खाएको चाहिँ 4 दिन भयो भनेको नि। अब के सोचे त?
ए
के टाउको पुरै टाली खुले भएर पनि के नेगेटिभै सोचेर हिँड्नुपर्छ फेरि?
के को तालु खुलेको छ नि, कपाल टन्नै छ।
अच्छा, कपालभरि जुङ्गाभरि सबै सेतानो फुलिसक्यो।
यही फुले भएर कालो जुङ्गा भएको होला होइन। म त 4 दिन भनेर मक्ख परिरहेको न त, अब आज त काम चलाउ सरकार भयो भनेर मक्ख परेँ।
ए यो बुढालाई त चप्पल फुकाएर दिउँ कि क्या हो?
किन किन दिने नि?
के काम चलाउ सरकार? काम चलाउ सरकार चाहिँ के हो ल भन्नु त?
अनि तिमीले 4 दिन भने उनीहरूले भने नि त मैले।
4 दिन के नेगेटिभै हुन्छ त 4 दिन?
अब के थाहा, अब 4 दिन 4 दिन मात्रै भनेको छ, यो कुरो यस्तो भनेको छैन।
आज मैले काम गरेको 4 दिन भयो, म फलाना ठाउँमा जानुपर्छ, अब 4 दिन मात्रै बाँकी छ भनेर तँ पनि सोच्नु पऱ्यो नि त। जहिले नेगेटिभ मात्रै सोच्दा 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 कति चाहिँ यो गर्छौ?
त्यसो खालि 4 दिन मात्रै भनेको छ, यो कुरो यस्तो 4 दिन भनेर भन्नु पऱ्यो नि त। अब त्यो त अनि केटा मान्छेले सोध्ने के त, 4 दिन भनेपछि न त्यही हो कि काम चलाउ सरकार त भएछ भनेर अनि मक्ख पर्ने त बराबर हो नि।
के कुरा भन्नु पर्यो त? त्यही भएर केटा मान्छे 40 लाखमा फस्ने रहेछन् के हो यो भएको कारणले नि।
तिमीहरू नै जस्ता केटीहरूले फसाएको हो क्या केटाहरूलाई।
आफू सही हुनु पऱ्यो, आफू यो राम्रो हुनु पऱ्यो नि त। ताली साली खुलिसक्यो, डानी साली सबै सतारो फुलेर उहाँ खुलाउनु परिसक्यो, अहिलेसम्म दिमाग आएको छैन।
बुढापाकाको भनाइ सही हो क्या, केटीले चाहे एक दिन रे, केटाले चाहे वर्ष दिन रे, भन्ने कुरो यही नै रहेछ, बुझियो?
अरे चप्पल फुकालेर दिन्छ है मैले अहिले त। के कुरा गरेँ?
कसरी ल हेरौँ त, ल हो त नि,
के एक दिन न दुई दिन? अहिले बाउ जस्तो मान्छे छोरी जस्तो मान्छेसँग कसरी कुरा गर्नुपर्छ, एक एक दिमाग लगाएर मात्रै कुरा गर्ने।
कसरी कुरा गर्ने,
कसरी अब यसरी?
कसरी यसरी ए ल कसरी हाल्ने हेरौँ त।
ए हानु म।
अनि हाम्रो चाहिँ हात दही जमाएर बसेको छ,
ए यो ताली खुलेसम्म म बोल्नु छैन है। मलाई यो छिमेकीहरूले अहिले मलाई यहाँ गाउँबाट लोखार्छन् मात्र, म बोल्दिनँ धेरै।
अनि नबोलियो भने किन आएको त?
अब म त अब हिँड्दै जाँदै थिएँ,
पहिला खोजेर चाहिँ ए तालु खोली खोजेर हिँड्ने, अनि अहिले चाहिँ तालु खोले।
म कसैलाई पनि खोज्दिनँ।
ए
म आफूले त म छु सक्षम छु या छुइनँ त्यो मलाई थाहा छैन, अरूलाई मैले किन खोजेर हिँड्नु पऱ्यो? म बोल्दिनँ तपाईँसँग, जानु जानु त।
हो ल ल, त्यसो भए म पनि ठिकै छ, ए केही फरक पर्दैन, जाऊ।
तिमीले बिगारे, तिमीसँग चक्कर चल्छ।
कसरी बिगारेँ मैले?
तिमीले बिगाएर कसरी बिगाऱ्यो भने अफिस जान्छु भने तिमी मेरो दाइसँग चक्कर चलाएर बस्ने यस्तो। तपाईँले बोलाएको एकान्तमा भेट्न बोला, म आएपछि भागी डरले कुट्छ भनेर, भोलि भाउजूलाई भन्छ भनेर भागी।
यसो आएको
कुरा मात्रै त हो नि।
कस्तो कुरा मात्रै हो भने अफिस जान्छु भनेर तिमी चाहिँ मेरो दाइले भेट्न जान्छु भने हिँडा भए भइहाल्थ्यो नि त। के हो पारा दाइ तपाईँको त घरमा चाहिँ भाउजू त देखिनछ नि, बाहिर चक्कर यस्तो चलाएको रहेछ र पो घरमा बसी टिक्नु नगरेर।
तिम्रो लागि त के म आकाशको तारा खसाल्छु क्या, थाहा छैन?
ओहो, नपाउन्जेल आकाशको तारा, पाएपछि मुखको दारा होइन?
त्यसो होइन नि, ए तिमीले पनि त्यसो भन्न थालेपछि अनि कुरा मिल्छ त भने कस्तो कुरा गर्ने?
होला।
अनि जानु चाहिँ डेटिङ जाउँ भनेर आउने, अनि यसो उसो भनेर भनेर हुन्छ।
अनि कसो चाहिँ भन्ने त? कि सँगै टाँसे लाग्यो भन्ने त?
अनि डेटिङ आयो त सँगै टाँसिनु पर्दैन त मेरो कान्छु।
त्यस्तो पो गर्ने?
टाउको जरा हेरे जस्तो पार्नुपर्छ मेरो कान्छु।
छैन जुम्रानी।
हेरे हेरे यो कस्तो मान्छे के हो यो, अहिले त यसो गर्छ, यसले भोलि पर्सि आइसकेपछि त के गर्ने यसले?
ए यस्तो पो हो आमा, मेरो साथी भने त यिनको त चक्कर त यस्तो पो चलाएको रहेछ त। के हो पारा? हँ?
के भयो त नि?
ओहो, अनि के हो पारा दाइ तपाईँको त घरमा चाहिँ भाउजू त देखिनछ नि, बाहिर चक्कर यस्तो चलाएको रहेछ र पो घरमा बसी टिक्नु नगरेर रहेछ त।
ल अब ए नानी भइहाल्छ नि, त्यो त एउटा साधारण हो के। यसो हामी यो चिनाजानीको मान्छे भएर गएर यसो बसौँ, गफ गरौँ, दुःख सुखका गफ गरौँ भनेर बसेको हो क्या, अरू केही होइन।
के को नआउनु, अफिस जान्छु भनेर हिँड्यो कि उसको चक्कर यहाँ चलेर छ, अब हामीलाई त के थाहा नि।
अनि अब खै अब चक्कर, तिमीहरू चक्कर भनेर ए बौला कुरा गर्छौ, खास चक्कर त होइन, हामी त साथीभाइको नाताले अब उसित चिनाजानीको उसले मात्रै यहाँ आएर बसेको हो क्या।
ए त्यस्तो, अब घर अनि बसी टिक्नु नगर्ने, बाहिर यसरी पल्क्याएर छ पो घर अनि किन दाइ टाइममा खाना खाना आउनुहुन्न, भनेर खाना कुर्दा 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 दाइ नआइदिने, दाइको चक्कर अनि त्यही रहेछ चले यस्तो। अब गर्ने के होला त? अब
ए हाम्रो चक्कर चलेको छ त।
के चक्कर चल्नु, कुरा मात्रै त हो नि।
कस्तो कुरा मात्रै हो भने अफिस जान्छु भनेर तिमी चाहिँ मेरो दाइले भेट्न जान्छ भने हिँडा भए भइहाल्थ्यो नि त। किन त अफिस जान्छ भने बाहना बनाएर हिँड्या त?
अनि मैले तिम्रो दाइलाई भेटेँ भनेर आएको हो र नि।
हो नि, तिमी त अलिकति यसो देखेपछि पैसा लगाइहाल्ने रहेछौ। हो नि, त्यही भएर खालि मेरो दाइको यसो देखेपछि पैसा लगाइहाल्ने, अलिकति लगाइहाल्छ देख्नै नहुने रहेछ भने यिनलाई त अचम्म।
खोइ यसो तिम्रो दाइले दिएको र?
साथी भन्दा त साथीबाट माथि भइसकेको छ।
तिम्रो दाइले यसो दिएको छ र नि मलाई? लु दिएको छ भन भन।
फेरि मलाई नआउका है।
मेरो दाइलाई बिहान त यिन पो रहेछन्, एक नम्बरको राजा।
अँ आफै बिग्रियो कि मैले बिगारिदिएँ?
तिमीले बिहार, तिमीसँग चक्कर चल्छ, तिमीले बिहार कसरी बिहार भने अफिस जान्छु भने तिमी मेरो दाइसँग चक्कर चलाएर बस्ने यस्तो तिम्रो त दिमाग छैन।
कसरी बिगारेँ मैले? दिमाग नभएको को चाहिँ हुन्छ मान्छे?
अनि किन एकान्तमा बस्छ त दिमाग नभएको मान्छे? यसरी बस्छ दिमाग भएको मान्छे?
कसरी बस्ने त? कि आकाशमा उडेर बस्ने?
अति भयो। यसो हुन्छ नि त, मान्छेले सबैले देखुन्, एउटा राम्रो सरसल्लाह साथीभाइको नाता त सबैले देख्नुहुन्छ। गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्र हो एकान्तमा बस्ने
त्यो एकान्तमा चाहिँ के त्यो दुईजना मात्रै बस्नु भन्ने छ र अरू नि हुँदैनन् र?
हुँदैन। त्यो एकान्त कसैले देख्छ कि भनेर एकैठाउँ बस्ने हुन् गर्लफ्रेन्ड र बोयफ्रेन्ड। यो पाराले त भएन दाइ।
ए हामी गर्लफ्रेन्ड र बोयफ्रेन्डको नाता हो त हाम्रो, होइन नि।
हाम्रो कहाँ आएको हुनु नि, मेरो आफ्नै व्यवहार छ, उसको आफ्नै होला।
ए नकराउन बहिनी, त्यसो होइन क्या।
मैले केही भन्न सकिनँ दाइ, तपाईँलाई जति भने पनि लागेन। अब चाहिँ दाइ के गर्नु होला, यता गर्नु होला, उता गर्नु होला, केही गर्नु नि सकिएन। अब दाइ पनि हरामी, साथी पनि हरामी, साथी पनि मभन्दा नि माथि भइछ नि। अब के गर्नु,
माथि त हो त म को भन्दा तल छु त, म त झन् माथिको माथि माथि नै हो म त झन्।
अफिस जान्छु भन्ने ढाँट्ने, अनि त्यहाँबाट हो के अरे भने आफूसँग त यत्तिकै मिल्ने साथी, अब गर्दैन त ल त अब के गर्ने होला त नेपालमा? हेत्तेरिका भएन, म त दिक्कै भइसकेँ।
ल तिमीहरू दाजुबहिनी गफ गरेर बस, म चाहिँ गएँ ल।
के को गयो नि
ए त्यसो नभने आउने बेला चाहिँ त्यसरी आएर अनि गयो भनेर हिँड्ने त।
खोइ?
ए यो बहिनीले पनि गर्नुसम्म गरिआएछ आज।
तपाईँले बोलाएको एकान्तमा भेट्न बोला, म आएपछि भागी डरले कुट्छ भनेर, भोलि भाउजूलाई भन्छ भनेर भागी, थाहा छैन। अब भरे भाउजूलाई ल्याएर ढुट्टो पारेर घुट्टो लाउँछु।
ल ल ल अब त्यसै गर, यसो गफगाफ गरेर बस्दाखेरि नि त्यही भनेर जाऊ न, गर न।
फेरि म त पड्काइदिन्छु नि फेरि।
पड्काउनु त मैले पड्काउने, तिमीले पड्काउने हो र?
केटीले नि पड्काउनुहुन्छ होला, कमिलो पस्यो क्या हो तिम्रो ध्यानमा चाहिँ फेरि।
ए हुँदैन। के भयो मलाई त अहिले गाह्रो बोलाउनु होइन, यिनै तलाइदिउँ क्या हो?
कस्ता कस्ता मै हुँ भन्नेले त लाएन नि, तिमीले लाउँछौ।
ए बाबा यो चतुरीले हेर यसरी मुसाएर त्यो तलाउनु पायो भने नि। अह अहिले चलाइदिउँ त्यहाँ ठुल्ठुलो
फेरि हात हाल्ने ठाउँमा नि हाल्ला, नहाल्ने ठाउँमा नि हाल्ला फेरि।
होइन, यता त हुन्छ नि। तिम्रो त्यो ऊ हुन्छ नि, त्यसलाई पनि तलाउने।
के ऊ भने कि के?
ऊ भने त्यो अब यहाँ अलिक मान्छे दायाँ छैनन् है। मलाई त तिमीलाई जति भन्दा पनि मानिनौ तिमीले। हेर तिमीलाई त त नै लाउनु पर्छ कि हो?
मलाई त लाउने अरे, एउटा हात त हलाया लाया छ कि अरे, अर्को हात पनि त लाग्ला फेरि, होस गर।
अँ होइन, म त के अरे तिमीलाई पनि तलाउने होइन, तिम्रो त्यो ऊ हुन्छ नि, त्यसलाई पनि तलाउने।
के ऊ भने कि के?
ऊ भने त्यो अब यहाँ अलिक मान्छे दायाँ छैनन् है।
किन हाँस्या फेरि? त्यो बोल्दा बोल्दै हाँस्न पर्छ भन्छ।
ओ बल्ल ठिक कुरा गऱ्यौ। के भन्छौ भने मैले हाँस्थेँ, यो गफ गर्ने बेला हाँस्नु हुन्न के कुरा बुझ्यौ? ल अनि तिम्रो त्यो त पनि लाउने होइन, अनि तिमीलाई पनि तलाउने है। ल
के त लाउने अर्को चाहिँ के?
ओहो के कस्तो टाउका के मेरो जुम्रा पऱ्यो।
के जुम्रा छ क्या हो यसरी?
ए यहाँ हेरेर त खै एकछिन हेर्दै त आइया आहा तिम्रो यो ल यहाँ होइन हेर न कोर्दियो।
जुम्रा छ जस्तो लाग्यो
आहा कति आनन्द यार, तिमीले मेरो यो कुरो हेर्दाखेरि खुब आनन्द आउँछ मलाई। के भयो यो है, कस्तो आनन्द।
हो, आइहाल्छ नि आनन्द।
अलि हेर न, हेर परेको छ, ठुल्ठुलो ठुल्ठुलो परेको छ हेर न।
कहाँ हेर्नु
अनि कस्तो ए होइन यो चतुरी त बानी त्यस्तै छ होइन।
फेरि जातै सम्म गर।
अह अहिले चलाइदियो त्यहाँ ठुल्ठुलो
फेरि हात हाल्ने ठाउँमा नि हाल्ला, नहाल्ने ठाउँमा नि हाल्ला फेरि।
होइन, यता त हुन्छ नि। खोइ तिमीलाई काहीँ दुखेको छ भनेर के। अह अनि यहाँ सुन न, तिम्रो त्यो के माथि पनि तलाउनु पऱ्यो है।
अँ भन न,
त्यो तल तल त्यो जुन घाम पनि लाग्दैन, ओजेल पनि पर्दैन नि, त्यसलाई पनि तलाउनु पऱ्यो। ल
लायौ तिमीले।
हो
कस्ता कस्ता मै हुँ भन्नेले त लाएन नि, तिमीले लाउँछौ।
ए बाबा यो चतुरीले हेर यसरी मुसाएर त्यो तलाउनु पायो भने नि। अह ओहो चतुरी त बदल आयो क्या।
ए
आमा पख्नु भयो हेर्दै जिम्रो पऱ्यो क्या भने आमामामा हो।
छैन तिम्रो जुम्रा।
अनि मलाई त हेर्न तिम्रो सुमसुमन कस्तो आनन्द आउँछ के।
त्यही त लगाइहाल्छ नि, केटी पाए त केटा मान्छे मखै भन्ने थाहा छैन,
ओहो हेर यहाँ यो तिग्रा पनि कति साह्रो साह्रो हो यो। आमामामामा ओहो हो आमा यसो गरौँ न अब है,
साह्रो भइहाल्छ नि। घिउ र मह खाएको ज्यान हो। कसो गरौँ?
आज या भोलि तिम्रो घुम्न जाउँ है।
कहाँ जाने घुम्न, कुन ठाउँमा?
ऊ नगरकोटको एउटा लजमा जाउँ, तिम्रो म एक रात त्यहीँ बस्ने है। अनि त्यो तिमीलाई म तपन लाउँछु, तिम्रो त्यो त्यसलाई पनि तलाइदिन्छु ल है।
लाग्यो त
हो भने अनि म यसो मुसार्छु होइन, यसरी मुसार्दाखेरि तिमीलाई कति आनन्द आउँछ, म झन् स्वर्ग पुगे फिल हुन्छु है।
हो।
आहा कस्तो यो चतुरीको
केटा मान्छेको जात केटीदेखि लपक्क पर्ने जात हो रे कि?
लपक होइन, मैले त तिमीलाई तलाउनु पाएको छैन है।
ए तल आयो
अब तिमीलाई पनि तलाइदिन्छु, त्यसलाई पनि तलाइदिन्छु म है। ओहो आमामामा के भयो, मलाई त अहिले गाह्रो बोलाउनु होइन, यिनै तलाइदिउँ क्या हो, हुन्छ?
अहिले कमिलो पस्यो क्या हो तिम्रो ज्यानमा चाहिँ फेरि?
अब कहाँ लजतिर जाउँ, मलाई त हतार भएपछि यिनै तलाउनु पऱ्यो क्या हो। ओहो लौ न लौ न के भयो, आमामामा लौ नि हेर न टाउको नि हेर न भने।
के हेर्नु, यही केही पनि छैन,
ओहो हो हो
केही पनि छैन।
आमामामा कति साह्रो हो यो, लौ न लौ
त्यही त घिउ र मह खाएको ज्यान भन्दैछु त नि।
हेर मलाई के झड्का लाग्यो। आमामामा ए अनि यसरी बस्नु बस।
फेरि माथि माथि हाल्छ है।
अनि यस्तै बेला त्यो के प्लेन आयो, हेलिकप्टर आयो त्यो,
यसै आयो न,
फेरि हाम्रो भिडियो त्यहाँ माथिबाट खिच्ला नि फेरि हेर है।
यसै आयो न त,
हाम्रो भिडियो खिच्यो भने त फेरि ओपन हुन्छ, यो जनतामा जान्छ होइन।
गएर आयो नि त नि।
त्यसबाट अरू जे जे खिचे नि मैले चाहिँ यसरी मुसारिरहेको, अनि यसो तिमीलाई तिमीसँग टाँसिएको चाहिँ नखिचोस् के है। ओहो हो हो लौ न लौ न के भयो, मलाई त अति नै भयो।
अहिले चतुरेर आएर म त
ओहो हो हो मर्छु क्या हो।
कहाँ हात हालेको भने फेरि म त पड्काइदिन्छु नि। फेरि
पड्काउनु त मैले पड्काउनु, तिमीले पड्काउने हो र?
केटीले नि पड्काउनुहुन्छ
ए हुँदैन। ओहो लौ न अनि माथि हेर न। ओहो ए पख पख ऊ ए
केटी देखेपछि के लपक्कै भुइँमा पनि सुत्छ।
म त तिम्रो कहाँ ए यसो गरौँ, मलाई हतार भयो है, अब नगरकोट जाउँ,
अब फेरि टाँसिन आएको छ धुलो मैलो लिएर। कसो गरौँ? के को हतार? किन जानु नगरकोट?
नगरकोट जाउँ होइन। अनि म तिमीलाई अलिकति खर्च पनि हालिदिन्छु क्या बुवालीमा है। ल 10,000 दिन्छु, 10,000 अहिले 10,000 दिन्छु।
कति लाख लिने कि 10 लाख दिने? अहिले यहाँ सुन न, 10 लाख र 20 लाखको कहानी चलेको छ नि फेरि।
अँ त्यो त म त तिमीलाई दिइहाल्छु नि भने, तिम्रो त्यो म तलाउनु पाएँ भने नि अहिले 10,000 दिन्छु, अर्कोचोटि 20,000 दिन्छु। ल उठेर गइहालौँ।
जम्मा 30,000 त के आउनु? त्यो त 30,000 त आउँदैन बा।
ल हिँडेर अरे म बिस्तारै जान्छु नि त। पख पख यहाँ बल डोडाउ न, यहाँ क्या सुन, यहाँ यहाँ आउनु
अँ भन न, कहाँ डोडाउनु, कहाँ डोडाउनु, कहाँ डोडाउनु, कहाँ नगर?
नगरकोट जाउँ, नगरकोट जाउँ, नगरकोट।
रोजगारी खोज्नु जाउँ, भरे एक रात मसँग बस्छु, अर्कोलाई सोध्यो राम्रै होला भनेर भन्यो, उनीहरूले पनि त्यस्तै भन्छन्, आमा हाम्रो गरेको जिन्दगी कसरी कटाउने, मलाई त बरु यो संसार छोडेर जाउँ कि जस्तो लाग्छ, तर तपाईँको मुख हेरेर मात्र आमा। दाजुको कुरा त गर्नुभयो, तर पैसा हुँदाखेरि मात्र बाउले दाजुभाइले आफन्तले आफ्नो भन्दा रहेछन्, तर मसँग अहिले पैसा छैन भनेर अहिले उहाँहरूले पनि हेला गरिराख्नु भएको छ। मलाई बाउ मलाई दाजुको मलाई कुरा नगर्नुहोस्, उनीहरूले नि मलाई तँसँग केही छैन भनेर मलाई घरबाट निकालिएका छन्।
अब त्यतिखेर त के भयो नि त, अब सामाजिक सञ्जालमा त्यस्तै थियो, दुनियाँले त्यसै भन्थे, अब छोरीलाई त्यसै गरी तलाउनुपर्छ भन्थे, त्यही व्यवहार गरियो नि त। अब अहिले बुझ्दै जाँदाखेरि त सबै कुरा भोग्यो नि त।
आमा बिन्ती छ, माफ गरिदिनुहोस्, तपाईँको छोरीले अहिलेसम्म के गर्न सकिन भनेर तपाईँ दुःख मन नगर्नुहोस्। आज काम खोज्नु गएको, मसँग आज एक दिन भेट न भने, अनि मैले त यसो अलिकति नेगेटिभ जस्तो सोचेँ कि, अनि अर्कोजनालाई भने आज मलाई एकदमै घरमा आवश्यक परिरहेछ, मलाई एउटा काम एउटा रोजगारी खोजिदिनु न, जस्तो सुकै जे भए पनि बरु भाँडा माझ्ने भए पनि म माग्छु भनेर मैले खोजी मागेँ, तर आज एक दिन बसौँ न त भन्ने कुरा गरेँ। आमा हाम्रो गरेको जिन्दगी चाहिँ यसरी नै जान्छ कि के हो आमा?
त्यस्तो होइन नि छोरी, गरिब भनेर चाहिँ होइन नि, भन्नेले त भनिहाल्छ नि, धनी भयो नि खाने भातै हो, गरिब भयो नि खाने भातै हो, आखिर जाने त एउटै घाट त हो नि। अब हामीलाई दिएन नि त चाहे ठिक छ, दादाहरूलाई बाबाहरूलाई भनेर यसो कतैतिर भयो नि यसो गिटी बालुवा भयो भने कुट्ने काम गरौँला, किन जानु पर्यो र दुनियाँ केटाहरूलाई भेट्नलाई? स्वार्थी हुन् दुनियाँ, काम लगाइदिन्छु भनेर बम्माइ चाहिँ पुर्याउलान् बाबा, धेरै विचार पुर्याउँछ अरे, तिमी त पढ्ने मान्छे, शिक्षित मान्छे, अलिकति इज्जतमा दाग लाग्छ कि भनेर सबैतिर हेर्नुपर्छ तिमीले।
हो आमा, बाउको दाजुको कुरा त गर्नुभयो, तर पैसा हुँदाखेरि मात्र बाउले दाजुभाइले आफन्तले आफ्नो भन्दा रहेछन्, तर मसँग अहिले पैसा छैन भनेर अहिले उहाँहरूले पनि हेला गरिराख्नु भएको छ। मलाई बाउ मलाई दाजुको मलाई कुरा नगर्नुहोस्, उनीहरूले नि मलाई तँसँग केही छैन भनेर मलाई घरबाट निकालिएका छन्।
त्यस्तो त नभन न छोरी, तिनीहरू त्यस्तै भयो नि गरौँला नि त हामी आमा छोरीले। म नि केही काम गरौँला, तिमीलाई नि केही काममा लैजाउँला, म जुन ठाउँमा जान्छु त्यही ठाउँमा काम लाउँला। बाउको दाइको कुरै नगरौँ न त, हामी आमा छोरी भएर गरौँ न त कुरा, के भएछ र?
हो आमा, तपाईँले मलाई यही कुरा अघि पछि मलाई सम्झाइदिनु भएको भएदेखि मेरो पनि आँट हिमात कसिन्थ्यो होला। मसँग पनि हिजो कसैले मलाई एउटा रोजगारी नदिँदाखेरि आमा के गर्नु भन्दाखेरि तँ घरबाट निस्किजा भनेर तपाईँले पनि भन्नुभएको आमा।
अब त्यतिखेर त के भयो नि त, अब सामाजिक सञ्जालमा त्यस्तै थियो, दुनियाँले त्यसै भन्थे, अब छोरीलाई त्यसै गरी तलाउनुपर्छ भन्थे, त्यही व्यवहार गरियो नि त। अब अहिले बुझ्दै जाँदाखेरि त सबै कुरा भोग्यो नि त।
आमा बिन्ती गर्छु, समयले कुनै अवसर दिएछ भने आमा तपाईँकै यो खुसी समयले देला नदेला, तर यो तपाईँको 9-9 महिना कोखामा राखेर 10 धारा दुध खुवाएर मलाई यस्तो संसार देखाइदिनु भयो। तर समयले साथ दिएछ भने तपाईँको यो खुसीहरू कहिले पनि पछि हट्ने दिने छैन आमा।
हुन्छ नानी, समस्या धैर्य नै गर्नुपर्छ, धैर्यको त फल मिठो हुन्छ अरे क्या, धैर्य गर्नुपर्छ। समय भगवान्ले पुर्याउनुहुन्छ, हामीले नराम्रो बोल्यो नि भगवान्ले लेख्नुहुन्छ, राम्रो बोल्यो नि भगवान् भरोसा गर्नुपर्छ कि बाबा।
हाम्रो आमा, हाम्रो गरिबको जिन्दगी पनि यतिकै जान्छ कि के हो?
अगाडि जमाना
बिहान पकायो भरे के खाउँ हुन्छ। तर खै आमा रोजगारी खोज्नु जाउँ, भरे एक रात मसँग बस्छु, अर्कोलाई सोध्यो राम्रै होला भनेर भन्यो, उनीहरूले पनि त्यस्तै भन्छन्। आमा हाम्रो गरेको जिन्दगी कसरी कटाउने? मलाई त बरु यो संसार छोडेर जाउँ कि जस्तो लाग्छ, तर तपाईँको मुख हेरेर मात्र आमा।
हुँदैन छोरी, मरेर जानु हुँदैन। हामीले दुनियाँलाई केही गरेर देखाउनुपर्छ। हामीले गिटी बालुवा ढुङ्गा जे गरेर खाने हुन्छ, बास हामीले इज्जत छोडेर इज्जत गरेर दुनियाँ केटाहरूसँग लापरवाही भएर बिजत भएर हिँड्नु हुँदैन हामीले।
ल आमा, के अरे मलाई त्यहाँ एउटा ठाउँमा एकजनाले जागिर लगाइदिन्छ भनिरहेको छ, लगाइदिन्छ नि लगाइदिँदैन नि, एकचोटि म बुझेर आउँछु। आज ढिला पनि भयो, जान्छु आमा, तपाईँ चिन्ता चाहिँ नगर्नु है।
जस्तो पाए त्यस्तैको हातमा पराउली नजाऊ, टेन्सन हुन्छ, बेलैमा घर आऊ, म बुझ्छु नि।
हस् हस् आमा, हस् हस् हुन्छ, हस् आमा, जानु जानु, तपाईँ जाने त म अर्को ठाउँमा यहाँ गाउँमा बुझ्नु जान्छु।
ल ल।